म उखाले यसरी उखाल्नुपर्छ यसलाई, अनि यसको फेदलाई फाल्नुपर्छ।
हजुर। हजुर। ए
यहाँ आउनु। ट्याक्क जङ्गलमा छु।
हजुर।
आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, रिसायो कि बिराए कि अन्तै माया जोड्यौ।
भेटिन्छ खाजा।
यहाँ छ पानी, यहाँ छ।
हजुर।
मलाई यति हेल्प गरिदिनु भने
खाजा पानी। हजुर।
यो मेरो लागि ठुलो हेल्प हो। दुधको मुठा हुन्छ नि, त्यस्तो हुन्छ।
एकदम होइन। हजुर। ए अनि अर्को के भन्नु?
हत्या गर्ने, आक्रमण, जिन्दगीको रङ पनि हरियो हुन्छ।
ए हजुर।
धन्यवाद।
ल हजुर।
सम्झना, तपाईँले अलिक छोटो टिप्नुभयो, यी यत्रो टिप्नु पर्थ्यो।
ए अलि लामो टिप्नु। ए मैले भर्खर सिक्दैछु नि त दाइ यहाँनिर। ल यतिको दाइ।
ओ यतिको साइज यति।
ए ल
Subscribe now and press the bell icon.
यो सल्ले च्याउ भन्छ हजुर।
यो के च्याउ अरे दाइ? सल्ले च्याउ हुन्छ दाइ। ल उखल्नु दाइ।
यसको पहिलोचोटि यहाँ माटोहरू के के हुन्छ होइन, यो अहिले जङ्गलको मुढो हो, भर्खर हामी आउँदैछौँ हजुर।
हजुर हजुर। ठ्याक्क आइपुग्ने बित्तिकै च्याउ भेटियो होइन दाइ?
अब म यसलाई हजुर म उखाले यसरी उखाल्नुपर्छ यसलाई, अनि यसको फेदलाई फाल्नुपर्छ हजुर।
हजुर। ए
यो सल्ले च्याउ भनेको चाहिँ अहिलेको फेमस छ हजुर।
फेमस यो।
भनेको बेला भेटिँदैन, तर अहिलेको जुन चाहिँ इन्भाइरोमेन्ट होइन, वातावरणले गर्दा
ए हो दाइ। हजुर। यो के हुँदा पलाउँछ दाइ? पानी सानी पर्दा कि अथवा जहिले पलाइरहेको छ यो?
यो जब निगुरो पलाउँछ नि, निगुरोको सपोर्ट गर्दै यसले आफ्नो धरती प्रस्फुटन गर्छ।
हजुर। ए ए निङ्रोसँगै है, आफै पलाएको यो भनेपछि खानु मिठो हुन्छ नि दाइ यो टेस्ट।
यो कसैले रोपेको होइन, यो आफै पलाएको, यो नेचुरली हो। आमै एकदम टेस्टी
ल ल हेर्नु त दाइ, साह्रै भाग्यमानी हुँदो रहेछ, ठ्याक्कै आइपुग्ने बित्तिकै पाउनु हो नि दाइ।
हजुर। हो,
ल गजब।
यसलाई यसरी टकटक्याउनु पर्छ,
हजुर।
यसलाई फुटाउनु हुँदैन।
ए यस्तै सक्लो सक्लै।
खाने बेलामा चाहिँ फुटाउनु पर्छ।
हजुर। लगेर धुइधाइ गरेर।
केलाउनेहरू केलाउने घरमा त एकजना फ्यामिली त कसैको हुन्छ, त्यति बेला मजाले धोइधाइ गर्ने।
हजुर। धुइधाइ गर्ने। हजुर।
तर भनेको बेला पाउनु गाह्रो हुन्छ यो चाहिँ हजुर।
गाह्रो है तर दाइ
भित्री भाग हेर्नुहोस् त, यस्तो क्लियर हुनुपर्छ, कीटाणुहरू हुँदैन यसमा, किराहरू हुँदैन।
कस्तो राम्रो है।
किराहरू भएको चाहिँ टिप्नु भएन
ए साह्रै राम्रो है दाइ।
हजुर।
भर्खरको भनेपछि भर्खर पलाएको रहेछ।
हजुर,
ल यहाँ चाहिँ अलि ए बच्चाहरू हेर्नु, ए के अरे तल पनि रहे बच्चाहरू।
यो यसको फेदहरू झारेको हो हजुर, फेद त्यो फाल्नुपर्छ
ए फेद हो यो। ए हजुर। ल गजब दाइ, सुरुवातमै आजको दिन राम्रो हुने भयो दाइको होइन दाइ?
हजुर।
ठ्याक्क।
मतलब यो च्याउ पाउनु मात्रै राम्रो त होइन, तर तपाईँलाई भेटेर चाहिँ म खुसी भएँ, तपाईँलाई पाउनु चाहिँ म भाग्यमानी हो।
त्यही पनि
अब यहाँ एउटा छ भाइ, अनि तपाईँको यो च्याउको एउटा विशेषता के छ भने नि भाइ, अब यहीँ भेट्यो भने नि यहाँ मान्छे आएको रहेनछ भन्ने कुरा बुझ्यो, रियली हो।
म पनि यहाँ पनि आएँ। ल हजुर हजुर। बुझियो हो, आएको रहेछ भने त लगिसक्थ्यो।
मान्छे आएको थियो भने त यो हुने थिएन नि।
हजुर लगिसक्थ्यो।
हो, त्यही भएर म यस्तो ठाउँमा आएँ
ए हामी अलिकति मासतिर पुगेर फर्किनु पनि हेर्नु त
हजुर। यो ठाउँमा ल्याउनुलाई हेल्प गर्नुभएको तपाईँले पनि त हो नि त, तपाईँ पनि भाग्यमानी हो।
हो नि। ल कस्तो मजाको छ्याक्कै छाता जस्तो होइन दाइ?
हेर्नुहोस्, फेद फाल्ने
फेरि माथि एकचोटि दाइ, एकचोटि फेरि देखाइदिनु त दाइ भित्री भाग कस्तो राम्रो है, सफा क्या।
छाता जस्तै हो, भित्री भाग हेर्नुपर्छ हजुर।
ल दामी।
कमिलाई टोक्नु सक्छ होइन, जङ्गलमा यताउता हुन्छ।
ब्यागे कमिला ब्यागे, यसले त टोक्यो भने त चिरिप्पै बनाउँछ नि।
ब्याङ्गे हो, यसको नाम ब्याङ्गे हजुर।
ल भनेपछि आज ट्याक्क भेटियो, च्याउ भेटियो।
ल
अब च्याउ निङ्रो के के भेटिन्छ होइन दाइ?
भेटिन्छ।
खोज्दै खोज्दै अनि
अब हामी भाइ
हजुर।
यहाँ आउनु, यो चाहिँ फक्रिनु नसकेको भर्खरको त्यही च्याउ हो, यो बच्चा हो, तर त्योभन्दा पनि अझै टेस्टी यो हुन्छ।
ओ है यो त्यही च्याउ होइन दाइ? ए मिठो।
यसलाई यहाँबाट टिप्नु मिल्दैन, माथिको छाना मात्रै आउँछ।
हजुर। ए खन्नु पर्यो।
हेर्नुहोस् है, यसको फेद छ अलिकति कोट्याउने।
हजुर। ए ए ए यो नफक्रेको।
यी च्याउ त्यही हेर्नु, छाताकै आकार हुन्छ, नफक्रेको।
ए
भोलितिर फक्रिन्थ्यो, तर यो टेस्टी हुन्छ। यसरी फाल्ने, मिठो यो।
ठ्याक्क मिठो चाहिँ यो मिठो होइन है? ए
अब यसको वरिपरि
बच्चा चाहिँ भनेपछि त वरिपरि अरू हुनसक्छ त।
हुनसक्छ, किनभने यहाँ मान्छे आएको छैन, कोही पनि टिप्न आएको छैन।
हजुर। ए आएको छैन। ल ठ्याक्कै यहीँ रोड छ, रोडकै अगाडि रोडबाट छिर्ने बित्तिकै ठ्याक्कै हामीले च्याउ पाइयो।
हजुर,
यस्तो यिनीहरू त होइन नि त, यिनीहरू त।
यो च्याउ यो खाने च्याउ होइन।
ए यो त फेरि विषालु।
हजुर, कति फ्यामिलीहरू यस्तो मिसाएर मरेको छ।
ए उल्टो पऱ्यो भने त फेरि होइन त।
निगुरो हेर्नुहोस्, यी निगुरो भनेको यी हेर्नुहोस् है, यी यसरी टिप्ने हो।
ए हजुर, निङ्रो।
निगुरो यी हेर्नुहोस् कस्तो कस्तो डुक्कु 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 छ यी हेर्नुहोस्।
ए कस्तो मजाको है निङ्रो।
हजुर, यी निगुरो पनि पाइयो, च्याउ पनि पाइयो।
ए पाइयो निङ्रो च्याउ एकै ठाउँमा। ए यता पनि रहेछ दाइ, यहाँ पनि।
होइन, हजुर, यहाँ पनि छ, ऊ यहाँ पनि छ।
ए हजुर, ठ्याक्कै होइन दाइ, छिर्ने बित्तिकै बिचमा आएर पनि फाइदा यति।
म ठिक ठाउँमा आएँ। हजुर हजुर,
अलि तलमाथि हेर्दा टिपिसकेको हुन्थ्यो।
टिपिसकेको हुन्थ्यो।
ए कति बेलासम्म टिप्नु दाइ यहाँ निङ्रो चाहिँ?
म धेरै होइन, 10 मुठा जति म बनाइसक्छु।
एकैछिनमा है।
हजुर
ए उहाँबाट यहाँ आएर अनि जस्तै टिप्दै टिप्दै अलि भित्र पसिन्छ नि दाइ, अनि यो भरे यस्तो ठ्याक्क रोडमा निस्किँदा यता जाने यता जाने कि यता जाने यो कन्फ्युज हुँदैन दाइ?
हजुर हजुर, पसिन्छ। मलाई हुँदैन, किनभने म अहिले पश्चिम साइडमा छु, त आफूले थिङ्किङ गर्नु पऱ्यो।
हो हजुर
अनि त्यो आइमे केटाकेटीलाई लिएर म हिँड्दिनँ।
हजुर।
निगुरो यहाँ पनि छ, आफ्नै खुट्टा अगाडि उभिरहेको हुन्छ।
ए अँ देखिँदैन होइन दाइ? ए हजुर
जिन्दगीको रङ पनि हरियो हुन्छ, जिन्दगीको पनि रङ हुन्छ हरियो।
हजुर
हरियालीमा आँखा जति गाडिन्छ नि त्यति आँखा तेज हुन्छ।
हजुर हो हरियाली हुन त हो नि त, हरियाली जति धेरै हरियो परियो देख्यो त्यति राम्रो आँखालाई पनि होइन, स्वास्थ्य।
हजुर हजुर,
ए भनेपछि दिनकै आउनुहुन्छ दाइ?
दिनकैमा आउँदिनँ, कहिलेकाहीँ यसो रेस्ट गर्नको लागि बोरिङ भएको बेलामा।
ए कहिले काहीँ बोरिङ भएको बेलामा? ए तर जे
प्राय म एक्लै हिँड्छु। मलाई
एक्लै है यत्रो
डराउनु पर्ने कुनै अवस्थै छैन। ऊ मङ्की छ त्यहाँ होइन, एउटै मङ्की मात्रै हुन्छ, बाँदर मात्रै छ ऊ होइन, अरू के कुनै जनावर छैन।
हजुर। ए अँ रहेछ त्यहाँनिर। अँ हजुर हो दाइ।
हजुर,
ए त्यहाँनिर डर लाग्दैन दाइ अनि यत्रो जङ्गलमा एक्लै? म त यो बाटो हिँड्नु पनि डर लाग्छ भने स्कुटरमा हिँड्नु पनि।
होइन होइन, यहाँ त्यस्तो खालको थर्ड क्लास हत्या गर्ने, आक्रमण गर्ने खालको
आत्थ यो के हो, घोच्यो त काँडाले।
त्यो काँडा हो।
जनावरहरू
जनावरहरू पनि छैन, प्लस त्यो मान्छेहरू पनि त्यस्तोहरू मासिसकेको छ, अलिकति शिक्षित हुन थालेको छ।
मान्छेहरू पनि। ए ए अनि हजुर कहिलेकाहीँ त त्यो हात्तीको डर हुन्छ भन्छ नि त, अनि भेटिँदैन?
हात्ती तपाईँको यो अहिले धेरै पश्चिम गएको छ अरे, गएको छ।
ए हो। अनि के अरे हात्ती भनेपछि अनि त्यो अरू बाघहरू त छैन यो जङ्गलमा?
यो जङ्गलमा छैन बाघहरू, नत्र कानेपोखरी माथिको लेटाखोरी कानेपोखरी बिचको जङ्गलले पनि बताइहाल्छ नि, छैन कुनै पनि आक्रमण छैन।
ए त्यही त न। हजुर ए ए ए ल
ल अब हामी एउटा गीतको मोडमा जाउँ। मेरो भाइलाई अचानक भेट भए पनि मेरो आमाको गर्भबाट हामी नजन्मे पनि
हस्, अचानक भेट भए पनि। हजुर
मेरो भाइलाई म जिन्दगीभरि बिर्सिँदिनँ म।
म पनि एकदम दाइलाई सम्झिरहेको छु दाइ।
धन्यवाद।
हजुर
एउटा गीत गुनगुनाउनु चाहँदैछु।
हुन्छ,
अब छुट्ने समय पनि हुँदैछ भाइ र मेरो।
त्यही त दाइ।
मान्छे छुट्टिए पनि आत्मा कहिले पनि छुट्टिँदैन, नछुटियोस्।
हो दाइ हजुर दाइको त म यो मसँग यो भिडियो भएपछि दाइलाई म हरेकचोटि सम्झिरहेको हुन्छु।
हजुर धन्यवाद। हो तिमी जस्तो छैन कोही, तिमी जस्तो छैन कोही, सुन्दरताको धनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा, म भुले मायालु तिम्रो मायामा, झुटो माया लाउनु भन्दा नलाएकै बेसा, झुटो माया लाउनु भन्दा नलाएकै बेसा, टुट्ला मना कहीँ कतै लाग्यो भने ठेसा, नछोड्दो रहेछ लागि प्रेमको मोहनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा, म भुले मायालु तिम्रो मायामा। ऐना मेरो मुहार हेर्ने, सारेगम पदनि सा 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 सा, ऐना मेरो मुहार हेर्ने तिम्रो दुई आँखा, ऐना मेरो मुहार हेर्ने तिम्रो दुई आँखा, तिमी नै हौ मेरो गीतको सुमधुर भाका, बरको छायामा म भुले मायालु तिम्रो मायामा, म भुले मायालु तिम्रो मायामा। भन्दै मेरो भाइलाई म एउटा गीत राजपाल दाईको यादमा छुट्ने समयमा म प्लस गरिदिँदैछु
ए एकदम दाइ, एकदम साह्रै मिठो दाइ, मलाई त मजा आइरहेको छ सुन्न। ल दाइ अर्को।
राजपाल दाईको लागि।
एकदम दाइ, एकदम ल
बाटो मोडेर गयौ, बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ, थाहा छैन आज भोलि, थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। धन्यवाद।
धन्यवाद दाइ। दाइ रुनु भयो त गीतको गीत शब्दले मन छोयो है दाइ, भावनामा एकदम मनदेखि गीत गाइदिनु भयो दाइलाई धन्यवाद।
होइन यो चाहिँ मेरो फेभरेट सङ हो। हजुर, आफैलाई हान्छ, पुरा गर्छ कहिले। हजुर हजुर,
दाइ को को हुनुहुन्छ परिवारमा चाहिँ दाइ?
हामी 9जनाको फ्यामिली हो, मम्मी ड्याडी हुनुहुन्न,
ए हजुर
दाजुहरू 4जना, म कान्छा, 4जना दाजुहरू।
हजुर हजुर हजुर। ल एकदम दाइलाई भावनामा मैले
मैले चाहिँ हजुरको कुरा काटेँ, हामी छुट्नु खोजिरहेको छौँ, त्यही भएर मैले यो गीत गाइदिएको। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए। धन्यवाद।
धन्यवाद दाइ। दाइ एकदम एकदम दाइ, ल दाइसँग भेटेर खुसी लागेको छ मलाई पनि आज।
म टुक्री मात्रै गर्दैछु। धन्यवाद मेरो भाइ।
एकदम दाइ, ल दाइ नरुनु होला, हामी फेरि पनि भेट्नुपर्छ। दाजुभाइको सम्बन्ध एकदम प्रगाढ राख्नुपर्छ दाइ हामी, होइन?
मन कमल छ।
एकदम दाइ, एकदम दाइलाई मैले गीत गाएर भए पनि रुवाउनु लाएँ, यहाँ जङ्गलमा भेट भयो, एकदम खुसी लागेको छ है दाइ हजुरसँग।
म हाँसिरहेको थिएँ, तपाईँले मलाई आफैलाई रुवाइदिनु भयो।
ल म पनि एकदम दाइ, त्यही त दाइको आँसु झार्नु पुगेँ म। ल
होइन, मसँग कता बेता छ, मम्मी ड्याडी हुनुहुन्न।
हजुर ए
यहाँ त एक त जङ्गलमा छु,
हजुर गाह्रो छ, एक्लै हुनुहुन्छ होइन दाइ?
त्यसमा त गाह्रो छैन, एक्लै भएकोमा त होइन, त्यही पनि यसो टाइम पास।
हजुर ल नरुनु होला दाइ, एकदम खुसी लाग्यो मलाई दाइसँग आज भेट भयो एकदम।
म पनि I'm very happy with you, same to you.
Thank you, thank you दाइ, thank you so much.
म पनि तपाईँसँग धेरै छु।
हजुर ल दाइ, अब हजुर पनि अब हजुरको काम गर्नुहुन्छ, फेरि मैले धेरै अल्मलाउँदा पनि दाइलाई लेट हुन्छ होइन दाइ?
ल अब मेरो कारणले पनि तपाईँलाई डिस्टर्ब नहोस्, म मरेर गएँ भने पनि भिडियो रहोस्।
मलाई त त्यस्तो छैन दाइ, म त यो भिडियो रहन्छ दाइ, रहन्छ दाइ, मर्नु हुँदैन दाइ अहिले नि। दाइको यति मिठो प्रतिभा छ, दर्शकहरूलाई सुनाउनु पर्छ अझै होइन दाइ, हामी भेट्दै गर्नुपर्छ दाजुभाइ।
निगुरो चाहिँ म यहाँ हाल्छु यसरी, अनि भरे बाँध्छु।
ए यहाँनिर ए एक बोरा बनाएर लानुहुन्छ है?
हजुर,
ए एक बोरा बनाउनलाई हजुर ए के के भेटिन्छ?
च्याउ एक ठाउँमा, निगुरो एक ठाउँमा, खाजा यहाँ छ, पानी यहाँ छ।
खाजा, हजुर खाजा पानी सबै बोकेर आउनु भएको छ।
हजुर हजुर,
ए आमा कस्तो टोक्दो रहेछ दाइ यो कमिलाले, आम्मामामा
कमिला, यसलाई रोटे कमिला भन्दैन।
हेर्नु न, आम्मामामा डल्लो परि परि टोक्दो रहेछ नि त दाइ, है चिरिक्क बनाए।
हजुर, यसले खासै असर गर्दैन।
ए हो दाइ त
यसको जुन त्यो यसको अन्तिमको भाग छ नि, यसलाई नि यसो गरेर अलिकति यो
हजुर हजुर
पछाडिको भाग चुस्यो भने नि अमिलो हुन्छ यो।
हजुर। हो र?
यो भिटामिन हो।
ए यसको है?
हजुर।
तर कस्तो डल्लो परेर टोक्दो रहेछ है। ल दाइ धन्यवाद, म लागेँ। हजुर पनि अब एकछिन टिपेर अब जानु होला सेफसँग।
हजुर।
ल भोलि हामी भेट्नुपर्छ है दाइ।
हजुर। अब म पछि भित्री भागमा छिर्छु।
ए हुन्छ, ल ल बाई बाई दाइ।
मेरो भाइ अहिले म गाउँघरमा घुम्न आएको होइन, गाउँघरबाट जङ्गल आएको छु।
हजुर हजुर
म भित्री भागतिर पस्छु।
हजुर।
म त यसरी हिँड्छु अब,
यति मिठो गीत गाउने।
यता च्याउ यता निगुरो।
ए ए जे भेटिन्छ त्यो एक एकवटामा हाल्ने लाने होइन दाइ?
हजुर, यो च्याउमै निगुरो हाल्यो भने च्याउ कुचिन्छ है।
हजुर। च्याउ के के थरी पाउँछ दाइ यो जङ्गलमा? के के थरी भन्छ?
यहाँ यसलाई भने सल्ले, अनि कालुङ्गे, अनि अहिले झरी च्याउ।
सल। ए हजुर। कस्तो कस्तो हुन्छ? जस्तै यो त यस्तो भयो छाता जस्तो होइन?
कालुङ्गे पाउनु चाहिँ म अलिक गाह्रो पर्छ, भित्रै छिर्नु पर्यो।
हजुर
त्यसको जुन यो भाग हुन्छ नि छाताको यस्तो भाग, त्यसमा चाहिँ कालो हुन्छ कि
हजुर। ए हुनु चाहिँ यस्तै हुन्छ?
यस्तै हुन्छ।
ए कालो भएर कालुङ्गे।
कलर चाहिँ कालो हुन्छ।
ए
त्यसको माथि टुप्पोमा चाहिँ छाता जस्तै हुन्छ, टुप्पोमा चाहिँ कालो दुधको मुठा हुन्छ नि, त्यस्तो हुन्छ।
ए हजुर हजुर। ए अनि अर्को के भन्नु झरी?
झरी च्याउ भनेको एकदम एकै ठाउँ यत्तिकै फैलिएको हुन्छ, सानो सानो हुन्छ होइन।
त्यो कालुङ्गे चाहिँ?
झरी च्याउ पानी पर्दाखेरि उम्रिने
ए ए ए हजुर। ए कत्रो यत्रै हुन्छ कि सानो?
सानो हुन्छ त्यो चाहिँ,
ए ए तर धेरै एरिया।
एरिया धेरै ओगटेको हुन्छ।
ए ल ल ल अब छुटौँ होइन दाइ?
हजुर, के चाहिँ गरौँ त, छुट्नै पर्छ।
हजुर। अब हजुरलाई तपाईँलाई मैले डिस्टर्ब गरिराख्ने कुरा आएन दाइ, अब हजुर काममा आउनुभएको।
मैले पनि हजुरलाई मेरो भाइलाई हुँदैन, मैले पनि गरेँ डिस्टर्ब।
मलाई
तपाईँले मलाई यति हेल्प गरिदिनु भने
हजुर
यो मेरो लागि ठुलो हेल्प हो।
एकदम होइन दाइ, परेको बेला गर्नु पऱ्यो नि दाइ अब।
मेरो पनि सोच त्यही भएको मान्छे हो म पनि,
हजुर। आज दाइलाई परेको छ, भोलि मलाई पर्न सक्छ, सबैले एक अर्कालाई सहयोग गर्ने त हो नि होइन र दाइ?
यति नै हो।
हजुर।
भनिन्छ नि, what to take after dying, मरेर के लानु छ?
हो हो। दाइ कतिसम्म पढ्नु भएको छ?
मैले 2056 2056मा मैले एसएलसी गरेको हो रेगुलर।
ए जमाना। अन्त दाइ इङ्ग्लिस यस्तो राम्रो बोल्नुहुन्छ।
मैले बोर्ड फर्स्ट हानेको मेजर इङ्ग्लिसबाट।
ए ए हजुर। ए हो ल।
म कहिलेकाहीँ केटिएम गएर कुहिरिनेहरूलाई पनि घुमाउँछु, गाइड पनि गर्छु,
ए ए ए हजुर भनेको गाइड।
गाइड।
ए अहिले चाहिँ
अहिले म गाउँघरमा खेतीपातीलाई अल्झेको छु भाइ।
हजुर। ए अहिले चाहिँ खेती गर्दै हुनुहुन्छ?
हजुर, त्यही भएर मलाई गाउँघरमा पनि बोर हुन्छ बेला बेला होइन, काम गर्दा गर्दा, अनि यसो फरेस्टतिर टाइम पासको लागि पनि आएको हो म एक्लै।
हजुर। फरेस्ट राम्रो नि दाइ, हामी हरियाली पनि हुन्छ होइन, काम पनि हुन्छ, दिमाग फ्रेस हुन्छ नि दाइ होइन दाइ?
हजुर, म फ्रेस त्यो टेन्सन मेन्सन अलिकति हट्छ
हो, अर्ग्यानिक खानु पनि पाइयो।
पाइयो,
हो दाइ। ल ल धन्यवाद दाइ। अब दाइसँग भेटेर मलाई पनि एकदम खुसी लाग्यो। यहाँ जङ्गलमा यति राम्रो प्रतिभा भएको दाइ यसरी काम गर्दै हुनुहुन्छ, यो त एउटा जनचेतना पनि हो नि होइन दाइ?
एकदम राम्रो जनचेतना पनि हो।
हो, काम भनेको ठुलो सानो हुँदैन, सबैले गर्नुपर्छ।
मैले निगुरो च्याउ टिप्न आयो भनेर म सानो हुने होइन नि।
हो, यो त काम हो नि दाइ।
विदेशबाट मानिलिउँ, विदेशबाट टोयलेट चोरेर नेपाल आउँदाखेरि त्यो दुई चक्के ब्याग रोडमा बुढाउँदै आउँछन् होइन, कति राम्रो मान्छे।
हजुर हो,
उसले उहाँ विदेशमा दुःख गरेको त घरको मान्छेलाई के थाहा छ, लुक्स मात्रै हेर्छ बाहिरी,
बिर्सिन्छ। हो हो
हो कि होइन भाइ?
एकदम दाइ, हो यो कुरामा म सहमत छु दाइ।
लुक्स मात्रै हेर्छ, भित्री रूप हेर्दैन।
के गरेको छ, कति दुःख छ उहाँ होइन, कति दुःख गरेर आउनु भएको छ, त्यो त उहाँ गर्नेलाई थाहा हुन्छ नि त।
कति दुःख छ।
तर हाम्रो यहाँ त यो स्वर्ग हो नि होइन दाइ? हेर्नु त,
हाम्रो स्वर्ग छ अहिले, स्वर्ग छ, कुनै डिस्टर्बिङ छैन,
स्वर्ग छ देशमा छैन, आनन्द आफ्नो तरिकाले गर्नु पाइएको छ, खानु पाइएको छ।
स्वतन्त्र
अब हेर्नु झन् साह्रो हामी गाउँमा हुनेलाई हेर्नु त, यहाँनिर अर्ग्यानिक चिज खानु पाइएको छ होइन, जङ्गलमा अर्ग्यानिकमा।
अर्ग्यानिक। यहाँबाट सडै गलेको गएर उहाँ सहर बजारमा खान्छ,
उहाँ पुग्दा उहाँ खाने त दाइ कति सुई हालेका, यहाँ उयो के भन्छ अरे यो ओइली सकेकोहरू हुन्छ।
अर्ग्यानिक हो नि त।
हामी त यहाँ अर्ग्यानिक ताजा खानु पाइयो नि होइन दाइ?
हजुर,
लु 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 दाइ धन्यवाद।
निगुरो त्यहाँ भेटेँ, अब पुरै भेट्दै जाँदैछु।
ए हो, भेट्नु भयो अर्को? ए
तर तपाईँ पनि निगुरो एक दुईवटा टिप्नु भएको छैन अहिलेसम्म?
मैले टिपेको छु दाइ एक दुईवटा।
ए निगुरो यस्तोसम्म छिर्नुपर्छ। यहाँ हेर्नुहोस् है, निगुरो एउटामा छ भने त्यसमा पनि अरू भेटिन्छ।
ए हजुर।
अब एक मुठा हुनु आँटिगयो अब एकछिन हेर्नु है, यहाँ हेर्नुहोस् है,
ए ए एकै ठाउँमा होइन त, राम्रो राम्रो डुकु डुकु रहेछ त।
डुकु डुकु।
यो पनि होइन त, यो पनि यो ए लिनु त दाइलाई म एकछिन कता कता छ हौ निङ्ग्रो।
हो त, यो हो। कताले खेलिएको हुन्छ।
ए
यो हो।
निङ्ग्रो ल मैले पनि टिपेँ है त दाइ।
ल हस्, यो हो, यो हो।
आत्थ यो के हो, घोच्यो त काँडाले, सबै भेटेछ ए,
त्यो काँडा हो, काँडाबाट जोगिनुपर्छ।
यादै भएन छ
यो हो।
निङ्ग्रो।
यहाँ छ, यी कति छ कति छ हेर्नुहोस् न।
ए ल अर्ग्यानिक, यो भनेको हाम्रो अर्ग्यानिक साग जङ्गलमा।
यहाँ हेर्नु न, दुई हातले टिप्नु पर्ने हुन्छ।
छिटो छिटो
छिटो छिटो यहाँ यी हेर्नुहोस्, यता छ, यहाँ छ, यहाँ छ।
ए टिपेको टिपेको।
यी आँखा र हात तेज हुनु पर्यो।
हजुर आँखा र हात त यो जङ्गलको हरियाली हेरेपछि यत्तिकै तेज नि होइन र त?
हजुर, म यति ट्रेनिङ चाहिँ मैले गाउँमा बसेर थाहा पाएँ कि।
हजुर
अब हेर्नु त यहाँ चाहिँ
ए अर्ग्यानिक चिज खायो, अर्ग्यानिक चिज हेरेपछि यत्तिकै तेजिलो। ल मैले पनि यति टिपेँ दाइ, लिनु ल।
यो अर्ग्यानिक हेर्नुहोस् है, यहाँ यी दुईवटा देख्नुभयो।
हजुर ए ल गजब। ए ल दाइ, दाइ लिनुहोस् त, मैले पनि यति त टिपेँ है।
धन्यवाद सम्झना, तपाईँले अलिक छोटो टिप्नुभयो, यी यत्रो टिप्नु पर्थ्यो।
ल हजुर ए अलि लामो टिप्नु। ए मैले भर्खर सिक्दैछु नि त दाइ यहाँनिर। ल यतिको दाइ।
ओ यतिको साइज, यतिको साइज चाहिन्छ।
ए ल चाहिन्थ्यो। ए ल ल दाइ अब छुटौँ हामी।
ल भाइ बाई।
ल बाई बाई दाइ, Bye bye. एउटा लास्टमा केही गीत जान्छ त दाइको त्यसो भए?
हस्, ट्र्याक्टर जाओस् है।
ल हस्। ए एउटा गीत दाइको अब सुनेर म बिदा हुन्छु यहाँबाट। हामी यति बेला जङ्गलमा, यहाँ रोड छ, रोड छ यतातिर, यस्तो घना जङ्गल, बाँदर पनि एक दुईवटा रहेछ। हाम्रो दाइ चाहिँ यहाँ निङ्ग्रो टिप्दै हुनुहुन्छ, पछिबाट आउँदै हुनुहुँदो रहेछ, बिच बाटोमा आउँदै हुन्थ्यो, उहाँसँग भेट भएर मैले यहाँसम्म छोडेँ दाइलाई। र एकदम रमाइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो दाइसँग भेटेर। अब छुट्टिने बेलामा दाइले एउटा गीत।
धन्यवाद।
ल ल दाइ गयो दाइ, गाडी गयो, यत्तिकोमा सुनिन्छ दाइ। ल
अलिक क्लियर होस् राज दाइको। ल
हुन्छ,
आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, रिसायो कि बिराए कि अन्तै माया जोड्यौ, आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, रिसायो कि बिराए कि अन्तै माया जोड्यौ। धन्यवाद।
ल thank you दाइ, एकदम मिठो स्वर दाइको। दाइसँग फेरि फेरि पनि भेट्नेछु दाइ।
हजुर।
आजलाई अब हामी दाइलाई पनि मैले डिस्टर्ब गर्नुहुन्न, दाइको कामलाई। खुसी लाग्यो। ल म अब हामी छुटौँ दाइ। ल।